Hi guys, good morning and namaste. Welcome to my YouTube channel Yogesh Rai Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। नाम्चेदेखि हामी आज तेङबुचे जान्छौँ। सो आजको मौसम चाहिँ यस्तो छ। बिहान बिहानै उठ्ने बित्तिकै मैले 7 बजे भ्लग स्टार्ट गर्दै गर्दाखेरि आजको नाम्चेको मौसम यस्तो छ र तपाईँहरूले देख्न सक्नुहुन्छ नाम्चे अलि माथि चाहिँ स्नोफल पनि भएको छ हिजो राति। सो अहिले पनि थोरै थोरै पानी परिरहेछ अनि हाम्रो साथीहरू चाहिँ यहाँ माथि अगाडि अगाडि जाँदै छन् र म अलिकति पछाडि छु। सो आजको पनि भ्लग त्यस्तै नै हुन्छ, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ किनकि हामी अलि माथि कटिसकेपछि मेबी स्नोफल भेटाउँछौँ। सो let's see के कस्तो हुन्छ, हामी हेर्दै जान्छौँ। नवीन दाई, गुड मर्निङ। अब चाहिँ हामी अलिकति माथि जानुपर्ने हुन्छ। हाम्रो लज चाहिँ अलिक माथि छ भने हाम्रो दाजुभाइ गाउँलेहरूको चाहिँ यहाँ छ र हामी चाहिँ अलिकति माथि जान्छौँ गाइज। तपाईँहरूले चाहिँ नि लास्ट भ्लग हेर्नु भएको छ भने हाम्रो गेस्टहरू चाहिँ ग्रिन तारा होटलमा बसेका छन्। सो म चाहिँ यो बाटो जान्छु। यदि तपाईँहरूले डे 3को डे 2को भिडियो हेर्नु भएको छ भने तपाईँहरूले थाहा पाउनुहुनेछ। सो आजको भ्लग चाहिँ के कताबाट हेर्दै हुनुहुन्छ, प्लिज लोकेसन पनि मेन्सन गर्नुहोला र यदि तपाईँहरूले योभन्दा अघिल्ला भ्लगहरू हेर्नु भएको छैन भने please do check out in my channel. अहिले भने चाहिँ म लजमा आइसकेको छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो तिनवटा बेडिङ चाहिँ यतै यतै छ। सो हामी चाहिँ यो बेडिङ अलिकति तल गएर त्यहाँ भारी खोज्छौँ and then we will move ahead to Tengboche. So तेङबुचेको high elevation चाहिँ 3840 meter छ अनि आज हामी नाम्चे चाहिँ त्यस्तै 3400मा छौँ। सो आज पनि अलिकति हाई एलिभेसन इन्क्रिज हुन्छ, आफ्टर केही स्नोफल पनि हामी भेटाउँछौँ। सो let's see. यहाँ चाहिँ हाम्रो बाजेले बेडिङ कस्दै हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ डोरी लिएर बेडिङ कस्दै हुन्छ। बाजे, तपाईँको नाम भनिदिनु त।
मेरो नाउँ धनबहादुर।
हजुर, धन्यवाद। कति वर्ष पुग्नुभयो?
57।
57 वर्ष। उहाँ चाहिँ 57 वर्ष भएर पनि यहाँ यस्तो ठाउँमा काम गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा नेपालको वास्तविकता पनि हो। हामी as you guys can see पानी पर्दैछ र मैले चाहिँ प्लास्टिक ओढेर माथि जाँदैछु। अनि म आएको बाटो चाहिँ यो हो। अनि नाम्चेको अलिक टपमा पुगिसकेपछि चाहिँ यस्तो भ्यू देखिन्छ। सो हेरौँ है त। यो मौसमलाई के भन्ने के गाइज, स्नोफल भइरहेछ अनि यो बाटो हेर्नु यति धेरै हिलो छ होइन। यसलाई चाहिँ अब के भन्ने मलाई भइरहेछ। अब जस्तो कि फरेनर्सहरूको लागि त अब यो रमाइलोको पलै हुनसक्छ, बट हामी जस्तो भारी बोक्ने मान्छेलाई होइन यस्तो बाटो छ अनि यस्तो धेरै स्नोफल भइरहेछ। सो यो चाहिँ एकदमै ठुलो च्यालेन्ज हो अनि हामीले फेस गर्नुपर्ने हुन्छ। लाइक स्प्रिङ सिजनमा हामी आउँदाखेरि चाहिँ प्रायः त्यस्तै हुन्छ, बट अक्टोबर सिजन होइन अचम्म सिजनमा चाहिँ कम नै स्नोफल हुन्छ। योपालि मैले 4वटा ट्रेकिङ गरेँ र 4वटा ट्रेकिङमा यस्तै स्नोफल भएको छ। कुनै ठाउँमा अलिकति हाई एलिभेसनमा पुगेपछि भने अब नाम्चे पनि आज हुँदैछ। 2 आवर्स जति हिँडेर मैले केन्जोमा भन्ने ठाउँको नजिकै आइपुगेको छु। यहाँ अलिकति पर चाहिँ केन्जोमा भन्ने ठाउँ छ र यो स्पोटदेखि मैले किन बोलिरहेको छु भन्दाखेरि यदि आज चाहिँ मौसम खुलेको भए र एकदमै सफा मौसम भएको भए चाहिँ हामीले यहाँदेखि एकदमै ब्युटिफुल एन्ड my favourite होइन एउटा हिमाल छ आमा डाप्लाम भन्ने, त्यो हिमाल चाहिँ हामीले यहाँदेखि पर हेर्न पाउँथ्यौँ। बट अनफर्चुनेटली यहाँ चाहिँ स्नोइङ भइरहेछ। केन्जोमा भन्ने ठाउँ पुग्नु पुग्नु लाग्दाखेरि चाहिँ हामीले यस्तो खालको भ्यू देख्छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो खालको लालीगुराँस सिमाल भन्छ होला यसलाई, अनि सेतै खालको हिउँ पनि परिरहेछ। बाटो भनेको यस्तो छ, अलिकति हिलो ओह्रालो। यो ठाउँ चाहिँ केन्जोमा हो। 7:20-25देखि हिँडेर चाहिँ हामी अहिले 10 बज्दैछ र लोसासा भन्ने ठाउँ आइपुगेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ कुलुङ होटल। हामी यहाँ खाना खान्छौँ। हाम्रो टिम चाहिँ यहाँभित्र हुनुहुँदो रहेछ। सबसे पहिला चाहिँ हाम्रो गाउँको मेरो मामा अनि हाम्रो देवते ठुल्बा, ओबी दाई, नवीन दाई अनि यता राम दाई हुनुहुन्छ। बिनाजु यहाँ चाहिँ। राम दाई, तपाईँलाई मेरो भ्लगमा स्वागत छ, के भन्न चाहनुहुन्छ? यहाँ चाहिँ हाम्रो तन्नुम्पा बाजे हो।
बाजेले चाहिँ के भन्नुभएको छ भने उहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ अरे, भर्खरै उठेर कि बसेर भन्नुभएको, I don't know, उठेर खानुभएको अरे। हाम्रो उबी दाइले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बफ सुपमा छ, सँगसँगै यहाँ के छ I don't know, यो तपाईँ आफैले गेस गर्न सक्नुहुन्छ। प्याज, तरकारी, भात। अनि हाम्रो उबी दाइ चाहिँ यहाँ मस्त ढङ्गले पापड खाँदै हुनुहुन्छ। अनि नवीन दाइ हजुर। गाइज फाइनली मेरो नि यहाँ खाना आइसकेको छ। यहाँ चाहिँ बफ अनि यहाँ तरकारी सबै चिज छ। आज चाहिँ मैले चम्चाले खाने भएँ, हिउँले गर्दाखेरि हात पनि त्यस्तो चिसो चिसो भइरहेछ, अनि कस्तो हात धुन पनि अल्छी लाग्यो त्यस्तै भनौँ, त्यही भएर मैले चाहिँ चम्चाले खाँदैछु। Okay, let's take a first bite.
खाना सँगसँगै भात पनि खाइरहेछु।
खाना सँगसँगै भात पनि खाँदैछु रे म यहाँ।
हाम्रो नवीन काकाले भनेको।
र अहिले फुङ्गी टाँगा भन्ने ठाउँमा छु र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा पुल छ। यो पुल कटिसकेपछि अलिकति माथि जानुपर्छ, त्यसपछि चाहिँ पुरै उकालो, हामी उकालै उकालो जानुपर्छ। अहिले चाहिँ म त्यो ब्रिज क्रस गरेर अलिकति वर आइसकेको छु र तपाईँहरूले यहाँ सानो एउटा चेक पोइन्ट पनि देख्न सक्नुहुन्छ।
हेलो। हेलो।
यहाँ चाहिँ हाम्रो भारी सबैले बिसाइराखेका छौँ र एउटा यो ठुलो भारी छ, यो चाहिँ हाम्रो ठुलबा, हाम्रो गाउँको ठुलबाले बोक्नु भएको। अब चाहिँ हामी जान्छौँ होला गाइज, हामी चाहिँ यो बाटो हुँदै आएको, तल बाटो हुँदै आएको, अब चाहिँ हामी घुमेर यो बाटो। अनि गाइज बाटो कस्तो छ भने नि हेर्नु, यस्तो बाटो छ, एकदमै हिलो। अनि मेरो जुत्ताको हालत हेर्नु, पुरै हिलो लागिसकेको छ। अहिले चाहिँ हामी लज आइपुगेका छौँ गाइज। अनि आजको बाहिरको मौसम नि जस्ताको तस्तै छ, एकदमै मिस्टी नै छ, फगी खालको छ। अनि यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा गुम्बा छ, यसलाई चाहिँ हामी तेङबोचे गुम्बा भन्छौँ। र आजको मौसमले गर्दा नभएपछि हामीले एकदमै दामी दामी भ्यू हेर्न पाउँथ्यौँ। It's okay. भोलिदेखि चाहिँ अलिकति मौसम खुल्यो भने म तपाईँहरूलाई हिमाल सँगसँगै पहाडको एकदमै दामी दामी सिनहरू देखाउनेछु। सो अब चाहिँ हामी बास बस्न जान्छौँ। अनि मेरो बेडिङ चाहिँ यहाँ छ, मेरो डोरीहरू पनि सबै त्यतै छ। र हाम्रो भिनाजु, मेरो भिनाजु चाहिँ अलिकति पछाडि नै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला, त्यसपछि चाहिँ हामी लाग्छौँ। अनि नवीन दाई कतिको फ्रेस हुनुहुन्छ अहिले?
अहिले अति फ्रेस छु। म चाहिँ फेरि पानीमा भिजेर लुगा चेन्ज गर्न लागिरहेको छु है।
ओके के आज प्रायः जसो हाम्रो कपडा भिजेको छ, किनकि दिनभरि स्नोफल सँगसँगै अलिकति पानी पनि परेको थियो, सो एकदमै गाह्रो भइरहेको थियो। अनि हाम्रो चाहिँ यहाँ चाहिँ नवीन दाई यहाँ बाहुबलीको ज्यान देखाउँदै हुनुहुन्छ।
ए गाउँ ज्यानको आइपुगेछ।
भिनाजु पनि आइपुग्नु भएको छ। भिनाजु केही भनिदिनुहुन्छ कि?
के भन्नु, यहाँ सास फेर्नै गाह्रो भइसक्यो यार।
फाइनली गाइज मेरो चाहिँ अहिले गुड मर्निङ हुँदैछ। हामी चाहिँ नाम्चेदेखि तेङबोचे आइसकेपछि म मिलोङ्गो भन्ने ठाउँमा बास आएँ। र तपाईँहरूले नोटिस गर्नुभएको छ भने अहिलेको मेरो भिडियोतिर कस्तो आयो, आँखा नि कस्तो एकदमै थाकेको जस्तो, अलिक रातो रातो भइरहेको, कस्तो कपाल यस्तो कि। त्यो चाहिँ हिजो हामी अलिकति ढिलो सुतेका थियौँ, त्यहाँ सुताइ अलिकति ढिलो भएको थियो, त्यसैले हो। र अहिले चाहिँ मैले अघि मैले एडिट गर्दै हेरिरहेको थिएँ कि मेरो भिडियोमा कस्तो अनुहार के भइरहेको रहेछ। अनि अहिले चाहिँ 1 आवर जति म सुतेँ र उठेको छु। अब चाहिँ अलिकति भ्लगलाई इन्डिङ गरौँ अनि हालिदिउँ भन्ने हो। आज नेट पनि त्यस्तै छ, सो let's try होइन, होप मेरो भिडियो चाहिँ पोस्ट होस्। र आजको भ्लग चाहिँ यति नै थियो। कि कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching. I will see in the next vlog. Bye guys.